आज तेस्रो अभियानमा कतिसँग पैसा सङ्कलन भएको छ? विशेष गरी गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजार शिवमार्ग टोल घर भएका श्री मानसिंह गुरुङ ज्यूको मिति 2083 4 18 गते सोमबारका दिन लामो समयसम्म परेको अविरल वर्षाका कारण घर पूर्ण रूपमा क्षति भएको कारण उहाँलाई केही सान्त्वना स्वरूप राहत दिने सहयोगी पुर्याउनुहुने सहयोगी महानुभावहरूको नामावली म तपाई सामु प्रस्तुत गर्न गइरहेको छु। सहयोगी नामावलीहरूबाट चाहिँ प्रहरी संगठनबाट रु 50,000, लायन्स क्लब अफ गोर्खा कालिकाबाट 15,000, लायन्स क्लब अफ बज्रा कालिकाबाट 17,000, दिलु दिदीबाट 5,000, लक्ष्मी बजार बोर्डिङ स्कुलबाट 20,000, गोर्खा ब्युटी पार्लर व्यवसायी सङ्घबाट 10,000, लायन्स क्लब अफ गोर्खाबाट 31,136 रुपियाँ, गोर्खा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष श्री कुल बहादुर कुँवरबाट रु 50,000, बालकुमारी दिदीबाट 5,000, लायन्स क्लब अफ गोर्खा लक्ष्मी बजारबाट 15,625, श्री सरस्वती महिला जागरण तथा ऋण सहकारी संस्था गोनपा 5 सतीपिपलबाट 20,000, त्यस्तै गरी कान्छी र मनिका गुरुङबाट रु 5,000, बहादुर श्रेष्ठ 14 किलोबाट रु 2,000, महेन्द्र श्रेष्ठबाट 12 किलो रु 1,000 र अर्याल मेडिकल हल नयाँ बजारबाट 11,111 रुपियाँ, जोडी शक्ति समूह शक्ति चोकबाट 10,005 रुपियाँ, त्यस्तै रेसिका श्रेष्ठबाट 2,000, प्रतिमा थापाबाट 2,000, सुशीला लामिछानेबाट 600, सपना गुरुङबाट 2,000 र हिमाली महिला समूहबाट 29,500, नवीन बानियाबाट 1,000, ईश्वर खड्काबाट 1,000, उद्योग वाणिज्य सङ्घ गोर्खाबाट
55,500।
55,555, गोरखकाली दिदीबहिनी सञ्जाल गोर्खाबाट 15,000, पार्वती घरतीबाट 12,005 रुपियाँ, भरत थापाबाट 17,025 र मेघराज सुनचाँदी पसलबाट 9,000, शिवमार्ग टोल सुधारबाट 1,46,100, बेल्जियमबाट पदम गुरुङको सम्पूर्ण परिवारबाट 3 लाख, सुजन क्याप्चापी मगरबाट रु 15,000। यसै गरी सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। हामीले उहाँको प्रत्यक्ष भिडियोमा क्युआर र उहाँको खाता नम्बर राखेका छौँ। तपाईँहरूको थोपा थोपा सहयोगले उहाँको उज्जवल भविष्य र नयाँ घरबार बसाल्ने तपाईँ हामी नै लागिरहेका छौँ। यसै सन्दर्भमा सबैलाई धेरै धेरै धन्यवाद। आज हाम्रो तेस्रो अभियानमा यति ठुलो सहयोग गर्नुभएको छ। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद र भोलिका दिनमा पनि यसको चौरोल पचरोल हामीले तपाईँको नाम लिन सफल हुनेछौँ, किनकि नेपालीहरू एकदमै दयालु, मायालु र अरूको पीडा देख्न नचाहने, सबैलाई प्रेम गर्ने सहयोगी भावनाको हुनुहुन्छ। देश परदेशमा जहाँ जहाँ हुनुहुन्छ, टोलवासी देश परदेश जहाँ जहाँबाट हुनुहुन्छ, तपाईँले थोपा थोपा जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। आज तेस्रो दिनमा यति धेरै सहयोग उठाउन सफल हुनु भएकोमा सम्पूर्ण टोलवासी, सम्पूर्ण सहयोगीदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले पनि सबैलाई धन्यवाद दिनुहोला।
हस्, धेरै धेरै धन्यवाद। म मानसिंह गुरुङको तर्फबाट आज यो अवस्थामा यहाँहरूले देश विदेशमा छरिएर रहनुभएका मेरा सम्पूर्ण सहयोगी मित्रहरूमा अब म अलिकति अब बोल्न पनि अशक्त छु। मेरो जिन्दगीको चाहिँ अब कमाइहरू त सम्पूर्ण गयो खोलामा। आज म रोडमा छु र पनि यहाँहरूले फेरि रोडबाट मलाई आफ्नै गतिमा आफ्नै ठाउँमा ल्याउनको लागि यत्रो यत्रो सहयोग गर्नुभएको छ। म फेरि पनि यहाँहरू यो टोलवासी लगायत र सम्पूर्ण मेरा देश विदेशमा रहनुभएका प्रेमी सहयोगी मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस्, नमस्कार।
त्यस्तै गरी सबैले फेरि पनि सहयोग गरिदिनु होला। र यसै गरी हाम्रो यस गोर्खा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्षसँग पनि हामी थोरै कुराकानी राख्छौँ। उहाँसँगै समन्वय र कोअर्डिनेसनले गर्दा आज तेस्रो दिनमा यति ठुलो सहयोग जुटाउन सफल भएको छु। उहाँ लगायत यहाँ सम्पूर्ण सहयोगीदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त म यो हातेमालो टिभीको हाम्रो पार्वती बहिनीलाई यो सहयोगमा यहाँले यतिखेरसम्म पनि बसेर विभिन्न ठाउँमा सहयोग जुटाउनुको साथसाथै आफू यतिखेरसम्म खटेर यहाँको जुन मान्छेहरूले सहयोग गर्नुभएको छ त्यो सहयोग एकदम पारदर्शी ढङ्गबाट प्रचार प्रसार गर्नको लागि यहाँले जुन भूमिका निर्वाह गर्नुभयो यहाँको लागि मुरीमुरी धन्यवाद दिन चाहन्छु। मैले के सोचेको थिएँ भने हामी त पटक पटक यहाँ यो घर जुन घर अलिकति आँगन चर्किएको थियो त्यो आँगन चर्किँदा फेरिमा त्यहीँ मात्रै केही भएको होला भन्ने घर एकदम जिम्का तिम काहीँ त्यस्तो केही भएको थिएन। तर दुर्भाग्यवश अब यो सोध्दै नसोचेको कुराहरू अब यो हाम्रो यही साउनको 18 गते झन्डै 10 बजेर 48 मिनट चान्चुनमा चाहिँ घर देखिदेखि सम्पूर्ण मानिसहरूले देखेर त्यो घर यस्तो अचानक तरिकाले ढल्यो र जुन मानसिंह गुरुङ अति उहाँको परिवार अति पीडामा पर्नुभयो भने त्यस्तै उहाँको छिमेकी अर्को अलिकति आंशिक क्षति भएको छ। कृष्णदेव महतो पनि अलिकति पीडामा हुनुहुन्छ।
कता भयो कृष्ण महतो आउनु।
त्यसले गर्दाफेरिमा अब हामीले सबै कुरा गर्न नसके पनि उहाँलाई एउटा सहानुभूति स्वरूप त्यो बेल त्यो मर्माहत त्यो घडीमा एकदम सहानुभूति दिँदै हामीले उहाँहरूलाई यो शोकाकुल जुन परिवारलाई सहानुभूति दिँदै यहाँहरूलाई एकदम आग्रह गऱ्यौँ, नआत्तिनुहोस्, हामीले सकेको सहयोग देश विदेशमा रहनुहुने सबैलाई हामी आह्वान गर्छौँ, सहयोग गर्छौँ भनेर उहाँलाई एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यही अनुसारको ओडाले सर्वप्रथम त ओडाले नै म आफैले आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई अब त्यो धेरै दिएर धेरै कति दिएर अब यत्रो घर त हामीले बनाउन सक्दैनौँ। त्यही त अघि नै कुरो आइसकेको छ, एकजनाले थुके पनि सुक्छ, धेरैजनाले थुके पनि नदी बन्छ भन्ने हाम्रो उखानै छ। त्यही अनुसारको कुरो भएर अहिले सबैले सहयोग गर्नुभएको छ। मैले मान्छेको लागि हामी नेपाली मानवता हामी नेपालीहरूले अघि नै हाम्रो बहिनीले भनिसक्नु भएको छ, हामीमा अचम्मै दया हुन्छ, अरूको पीडा पनि हामी देख्न सक्दैनौँ। त्यसले गर्दा हामीले धेरैभन्दा धेरै सहयोग उहाँलाई जुटाएर यही ठाउँमा हामी उहाँलाई वासस्थान बसाउनको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो भने हामी पक्कै पनि उहाँलाई त्यही ठाउँमा फेरि हामी स्थापित गर्न सक्छौँ। उहाँलाई चाहिँ हामी अझै पनि के भन्छौँ भने हतोत्साही नहुनु कुरो भइसकेपछि अब हामी आत्तिएर र पाएँ भनेर मात्तिएर र दुःख पऱ्यो भनेर नआत्तिनु भन्ने एउटा हाम्रो उखान छ। त्यस कारणले धैर्यतापूर्वक गर्नुहोला। अब अहिले एउटा चाहिँ यो के भन्छ यो अहिलेको युगमा सहयोगी भावनाहरू, सहयोगी मन भएका मान्छेहरू धेरै हुन्छन्, तर हामी आफ्नो क्षेत्रबाट आफूले पहल गर्दाफेरिमा कुनै हामीलाई कुनै संस्था कसैले पहल गर्दा हुन्छ होला, कोही कसैले गर्दा हुन्छ भने त्यसरी नै हामी पहल गर्नलाई सबै क्षेत्रबाट पहल गरेर विशेष गरेर हातेमालो टिभीले चाहिँ अत्यन्तै ठुलो भूमिका खेल्नुभएको छ। त्यसको लागि म यहाँलाई फेरि पनि मुरीमुरी धन्यवाद दिँदै आउने दिनहरूमा पनि ओडाले गर्नुपर्ने कुरा हामी ओडाले के गर्न सकिन्छ त्यो गर्छौँ र ओडामा पनि हामीले, म आज पनि नगरपालिका गएको थिएँ, ओडाकै तर्फबाट पनि हामी त्यो यो चाहिँ कस्तो हुन्छ भने फेरि राज्यको पैसा चाहिँ हाम्रो नर्म्स हुन्छ, यतिभन्दा हामीले दिन नपाउने उतिभन्दा दिन नपाउने भन्छ। अब नगरपालिकाबाट पनि 25,000 भन्दा पैसा दिन नपाउने अवस्था हुन्छ। त्यही पनि हामीले त्यहाँ अलिकति जुटाएर केही पैसा हामीले त्यहाँ ओडाबाट पनि सहयोग गर्ने हामीले मनसाय चाहिँ राखिराखेको छौँ। अब कानुन सम्बद्ध ढङ्गबाट यो हामीले आफ्नो व्यक्तिगत झिकेर दिएको जस्तो हुँदैन। त्यस कारणले त्यो राज्यको पैसा कानुन नीति नियममा रहेर हामीले सहयोग गर्न मिल्ने कुराहरूलाई हामी एकदम सहयोग गर्छौँ र सबभन्दा बढी त हामी सबैजना यो नेपालीहरूलाई, विभिन्न ठाउँमा बसेका नेपालीहरूलाई हामी सबैले आह्वान गरेका छौँ। उहाँहरूले सहयोग गर्नुहुन्छ, गरिरहनु भएको छ। यो सबै स्वदेश विदेश आज यहाँ सङ्घ संस्था सबैले जति सहयोग गर्नुभएको छ त्यसको लागि म वडा अध्यक्षको तर्फबाट र यो पीडित परिवारको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै फेरि पनि अरू सहयोगलाई यहाँहरूले आफूले सहयोग गर्नुभएको छ र आफ्ना इष्टमित्रहरूलाई पनि सहयोग गरिदिनको लागि अनुरोध गरिदिन हुन अनुरोध गर्दै अब मैले चाहिँ यति नै अहिले कुरा राखेँ। फेरि पछि पऱ्यो भने अरू कुरा राख्ने वचनबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्।
खुसीको खबर गोर्खामा।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, फेसवास तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283।
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।